सकृदेव प्रपन्नाय, एकै पटक प्रभु म हजुरको हुँ भनेर भनिदियो भने बस भगवानले अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम, श्री राघवेन्द्र सरकारले आज्ञा गरिबक्सिएको छ। त्यस हुनाले उपाय सकृत कृतत्वात्, यो प्रपत्ति उपाय एकपटक गर्ने हुनाले अनि त्यो उपाय अनुष्ठान प्रपत्ति योग गरिसकेपछि हुने भएको जो भगवत विषय अनुभव हो नि, भगवत विषय अनुभव यो प्राप्य हो, साधन होइन। प्राप्य कोटिमा घटित हुने हुनाले है सुसकः गर्न सकिन्छ। यता हेर्नु त कस्तो भने हामीलाई रोग लाग्यो, सुन्नु है, रोग लाग्यो, रोग लागेका बेलामा वैद्यले भनिदिए हजुर त्यो किन रोग लाग्यो भन्दा गुलियो खाने बानी भएर, ध्यान दिनु है नबोलिकन, रोग किन लाग्यो भन्दा गुलियो खाने बानी भएको हुनाले उनलाई रोग लाग्यो। अब त्यो रोग लागेपछि बन्द भएर त्यो रोग लागेपछि अब जान्छन् औषधि गर्न, तिता दबाई के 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 भनिदिन्छन्, त्यो ती मान्छेले नखाने। एउटा वैद्य तिमी गएका वैद्यले ओहो हजुरलाई रोग लागेछ, यो रोगको औषधि त हजुरले गाईको धारोष्ण गाईको दुधमा मिश्री पिसेर अनि मिश्री घोलेर त्यसलाई छानेर खानुहोस्, हजुरको रोग सन्चो हुन्छ भन्दा त्यो दुध गुलियो खाने बानी भएका व्यक्तिलाई दुधमा गुलियो मिलाएर पिउँदा त्यो खाँदा नि भोग्य भयो, रोग पनि सन्चो भयो है। प्रपत्ति योग कस्तो छ, अनुष्ठान गर्ने बेलामा पनि क्षीरवद उपाय भावेपि माधुर्यम भनेको छ, सौकर्यम। भगवान यो प्रपत्ति योगमा सौकर्य छ। सौकर्य भनेको साधन अवस्थामा पनि त्यो फल खाए जस्तो के फल अनुभव हुने। रोग निवारणको लागि औषधि खाने उपाय हो, उपाय गर्ने बेला पनि फल खाए जस्तो। त्यसो हुनाले यही भनिन्छ उपाय अनुष्ठान समानान्तरम प्रपत्ति योग अनुष्ठान गरिसकेपछि अर्थात् प्रपत्ति गरेपछि हुने भएको जो भगवत विषय अनुभव हो, त्यो भगवत विषय अनुभव त प्राप्य कोटिमा पर्दछ। त्यसो हुनाले सुसकः सजिलै गर्न सकिन्छ। अनि यो प्रपत्ति योग हामी परतन्त्र भएकालाई स्वरूपानुरूप हुन्छ। प्रभु म तिमी केही पनि छैन, पाले पुण्य मारे पाप,
सुसक भनेको
त्वमेव शरणम। सुसक भने सुष्ठु सजिलै सकिने।
सजिलैसँग सकिने भएको हुनाले।
प्रपत्ति भनेको के हो भन्नुहोस् त? प्रपत्तिको परिभाषा के हो? के हो सुन्नु है, प्रपत्तिको परिभाषा के हो? आमाहरूले नै सुन्नुपर्छ। प्रपत्तिको परिभाषा के हो भने परप्रवृत्ति निवर्तक स्वप्रवृत्ति निवृत्ति प्रपत्ति है। परप्रवृत्ति विरोधी स्वप्रवृत्ति निवृत्ति प्रपत्ति। भगवानले हामीलाई रक्षा गर्न खोजिबक्सिन्छ, भगवानले हामीलाई रक्षा गर्न खोजिबक्सिन्छ। त्यति बेला हामीले मैले गर्छु भन्दछौँ र है तेरिका के गर्ने, मैले यसलाई रक्षा गर्ने थिएँ, यसले मैले गर्छु भनेर मलाई छेक्यो भन्ने हुनाले प्रपत्ति भनेको आफूले उपाय गर्न बस नगर्ने, आफूले उपाय अनुष्ठान नगरेर प्रभु नै उपाय भइबक्सिन्छ भनेर मनले अध्यवसाय गर्ने नाम प्रपत्ति हो।
कसो भन्नुभयो त?
परप्रवृत्ति, भगवान प्रवृत्त हुन, भगवानले हाम्रो रक्षा गर्न आउनलाई नदिने भएको जो हाम्रो प्रवृत्ति हो,
ए अँ,
हाम्रो प्रवृत्ति है, त्यसबाट निवृत्ति हुनु नै प्रपत्ति हो।
अर्थात् भगवान्ले चाहिँ आउँदा सजिलैसँग चाहिँ आफ्नो जीवात्मालाई लिन सक्ने।
भगवानले गरिबक्सिन्छ, भगवानले गराएको। त्यसो हुनाले यो परतन्त्र जीवात्माहरूको लागि स्वरूपानुरूप पनि हो। अब यो प्रपत्ति कस्तो हुन्छ? इयं च, यी प्रपत्ति पनि आर्तरूपा प्रपत्ति, दृप्तरूपा प्रपत्ति चेति द्विधा। आर्तरूपा प्रपत्ति र दृप्तरूपा प्रपत्ति भनेर दुई प्रकारको छ। यी प्रपत्ति दुई प्रकारकी छिन्। प्रपत्ति स्त्रीलिङ्गमा भनिन्छ, त्यस हुनाले आर्त प्रपत्ति र दृप्त प्रपत्ति। अब त्यो आर्त प्रपत्ति भनेको के हो र दृप्त प्रपत्ति के हो है यहाँ। तत्र आर्तरूपा प्रपत्तिर्नाम निर्हेतुक भगवत प्रसादेन हेतुना शास्त्राभ्यासेन सदाचार्योपदेशक्रमेण यथा ज्ञानोत्पत्त्यनन्तरं भगवत अनुभवस्य विपरीत देह सम्बन्धस्य देश सम्बन्धस्य दैशिक सहवासस्य च दुस्सहत्वाद् भगवत अनुभवस्य एकान्तं विलक्षणं देह देश देशिकाश्च प्राप्तुम् असाधिक्येन श्री वेङ्कटनायकस्य गर्भजन्म जरा आदि व्याधि मरणादि निवर्तकत्वात् श्री वेङ्कटनायक गत्यन्तर शून्यो दासोऽहं लहर वेङ्कटाचलवासिने नमः इति पूर्ण प्रपत्तिं कृत्वा बहुदर्शयित्वा नाशयसि। प्रथम अहं गन्तुं नानुजानामि एतत्तीरम् आरुह्य श्रान्तोऽस्मि प्राप्तुं कृपां कुरु लक्ष्म्या शापितोऽसि यथा अहं गन्तुं नानुजानामि इति प्रतिरुद्ध प्राप्तिः। अरे हेर्नु, यो प्रपत्ति केलाई भनिन्छ? आर्त प्रपत्ति भनेको के हो भन्दा आर्त प्रपत्ति भनेको निर्हेतुक भगवत प्रसादेन हेतुना, निर्हेतुक भगवत कृपा भगवत प्रसाद कारण भएर शास्त्राभ्यास सौभाग्यले मिल्यो अनि सदाचार्यको उपदेशको पनि प्राप्ति भयो। यी दुइटैको शास्त्राभ्यास र सदाचार्य उपदेश क्रमले योग्य उचित यथा यथा क्रमशः, यथा भनेको क्रमशः भने जस्तो स्वरूपानुरूप, यथा भनेको स्वरूपानुरूप ज्ञानोत्पत्ति अनन्तरम ज्ञान उत्पन्न भइसकेपछि अब त्यो ज्ञान उत्पन्न भएपछि के हुन्छ? यो शरीर जो छ नि, यो विपरीत देह सम्बन्ध भगवत अनुभवको विरोधी हो। यो विपरीत शरीर भगवत अनुभवको विरोधी हो। त्यसो हुनाले भगवत अनुभवस्य भगवानको अनुभवको लागि विपरीत देह सम्बन्धस्य विपरीत देह सम्बन्ध पनि विरोधी हो, देश सम्बन्ध पनि विरोधी हो। यो विपरीत देश, विपरीत देह अनि विपरीत देशका वासी जनहरू यिनीहरूसँग बस्न गाह्रो हुन्छ त्यो प्रपन्नलाई, आर्त प्रपन्नलाई है। आर्त प्रपन्नलाई सोध्नुहोस् त, आर्त प्रपन्नलाई भगवानको स्वरूप, भगवानको लोक, भगवानका प्रपन्न भक्तहरू, तिनीहरूको स्वभाव स्वरूप रूप गुण आफूलाई स्वरूपानुरूप हो, त्यो देखेर हे के गर्ने, यस्ता भगवानको नित्य कैङ्कर्य गर्ने, त्यस्ता भागवतहरूको दर्शन गर्ने, त्यहाँ त्यो त्रिपाद विभूतिमा बसेर अनुभव गर्न पर्नेमा यस्तो यो भगवत भागवत आचार्य सम्बन्ध रहित भएको यो संसारमा रहन पर्यो भनेर वरम हुत वहज्वाला पञ्जरान्तर व्यवस्थिति न सौरी चिन्ता विमुख जनसम्वास वैशसम भनेर बरु आगाका ज्वालामा बस्न सकिन्छ, त्यस्तो अवस्थामा पुग्छ त्यो प्रपन्न। तर भगवत भक्त भागवतहरूको सम्बन्ध नभएको देशमा बस्न गाह्रो हुन्छ। त्यसो हुनाले तिनीहरूसँग विपरीत देश र देशवासीहरूका साथमा बस्न दुसहत्वात् असह्य भएको हुनाले, सहनै नसक्ने हुनाले, अनि अब गर्ने के त? जुन भगवत अनुभवको उपयुक्त देश हो, भगवत अनुभवका सहयोगी जनहरू हुन् हैन, अनि उनीहरूको सम्बन्धी देश यहाँ छैन, त्यो वैकुण्ठमा छ। त्यसो हुनाले भगवत अनुभवस्य एकान्तम, भगवत अनुभवको लागि अत्यन्त उपयुक्त है, भगवत अनुभवकै लागि बनेको विलक्षणम अत्यन्त अद्भुत जो देश हो, जो देह हो हैन, बिरजा नदी तरेर मिल्ने भएको देह, विलक्षणम देह, विलक्षण देह अनि विलक्षण देश, अनि विलक्षण दैशिकांश, विलक्षण देशवासी, दैशिकांश भनेको देशवासी भनेको वैकुण्ठवासी, वैकुण्ठमा रहने भएका ती जनहरूलाई प्राप्त गर्न आत्तिएर, आशा धिक्केन भनेको साह्रै आत्तिएर, साह्रै बढी आशा भएर अनि के गर्छ त? भगवान नारायणलाई प्रार्थना गर्दछ। श्री वेङ्कटनायकस्य। अब यो हामीलाई त्यो प्राप्त हुन नदिने के के छन् त विरोधी भन्दा गर्भ छ, जन्म छ, जरा छ, आधि व्याधि मरणादि छन्। यीलाई नहटाइकन उहाँ मिल्दैन हैन। यिन सात दशामा बाँधिएका छन्, जरा, जन्म, जरा, मरण आदि। यिनलाई हटाइदिने कसले त? यिनलाई हटाउने मरणादि निवर्तकत्व यिनी हटाउने को त? भगवान भएको हुनाले भगवानलाई श्री वेङ्कटनायक, हे वेङ्कटनायक, वेङ्कट भनेको के हो?
पाप
बे भनेको प्रकृतिको बन्धनलाई, कट भनेको नाश गर्ने, का नायक भनेको मालिक है, प्रकृतिको सम्बन्धलाई नाश गर्ने मालिक भएका हुनाले यो प्रकृति सम्बन्धले त्रिपाद विभूतिमा रहेका भागवतहरूको सङ्गत मिल्दैन, भगवानको दर्शन मिल्दैन हैन।
काट्ने।
यो प्रकृति सम्बन्ध भनेको यो शरीर हो, यो संसार, यो शरीर, यी शरीर सम्बन्धी यिनीहरूको प्रपन्नलाई भगवत सम्बन्ध रहित भएका, भगवत ज्ञान रहित भएका, संसारीको शरीर सम्बन्धी भए पनि भगवत सम्बन्ध शून्य भएका शरीर सम्बन्धी कस्ता हुन् प्रपन्नलाई?
होइन।
हेर्नु है, भगवत सम्बन्ध रहित भएको देश कस्तो भन्दा भगवती जानकीलाई लङ्का जस्तो, सुनको लङ्का हो नि त, त्यहाँ बस्न मन लाग्यो? मलाई मन लाग्दैन। अनि त्यो देशमा रहेका राक्षसहरू त्यहाँका अभिमत भए त जानकीलाई भएनन् हैन। त्यस्तो त्यसमा जसरी भगवती जानकीलाई लङ्कावासीहरू अभिमत भएनन्, तदीय भएर अभिमत भए है। अब जस्तै त्रिजटाकी आमा शर्मा, अनि त्यसपछि विभीषण, यिनीहरू भागवतहरू जो भए यिनीहरू अनुकूल भए। अरू जति नै वैभवले सम्पन्न भए पनि तिनीहरू विरोधी हुन्छन्। भगवत सम्बन्धले युक्त भएका तिनीहरू अनुकूल हुन्छन्, पराया भए पनि। भगवत सम्बन्ध शून्य भएका आफ्नै छोराछोरी भए पनि
भए पनि छोरा छोरी
त्यो बडा प्रतिकूल हुन्छ है। त्यसो हुनाले त्यस्तै चाहिँ अब यो प्रकृतिको सम्बन्ध दूर गर्ने त भगवान वेङ्कटनायक भइबक्सिन्छ। त्यसो हुनाले हे वेङ्कटनायक, अन्त जाने ठाउँ छैन, कृपा गरिबक्स्योस् भने हजुरको अनुभवको योग्य देश हजुरले कृपा गरेर प्रदान गरिबक्सोस् भन्न खोजेको। त्यो भन्न नि नपर्ने हो, आर्त भएपछि भन्छ कि भगवानले आफै कृपा गरेर जहिले लगे लगिबक्सिन्छ, प्रभुलाई निर्बन्ध गर्न त मैले भएन भनेर धैर्य गर्न सकिँदैन आर्त भएपछि है।
कम तोला
त्यसो हुनाले अब त्यो दृप्त प्रपन्न भन्दा आर्त प्रपन्न जाति हो फेरि भन्न त, भगवत प्राप्तिको लागि त्वरा भयो। दृप्त प्रपन्नले पनि यो संसार चाहेको छैन, संसार चाहेको छैन, उसले नि घुमाई फिराई गरेर प्रभु यो जीवनभरि जति राख्नुहोस् राख्नुहोस्, अर्को जन्ममा नघुमाउनुहोस् त भन्छ के रे। त्यसो हुनाले फरक के भयो त? आर्त प्रपन्नलाई भगवान चाँडै मिलिबक्सिन्छ, दृप्त प्रपन्नलाई पनि भगवान मिलिबक्सिन्छ। ल ठिक छ, यो सबै मेसो मेलो मिलाएर त्यसलाई लान्छु भनिबक्सिन्छ। त्यसो हुनाले हे श्री वेङ्कटनायक, गत्यन्तर शून्यो दासोहम, म अर्को उपायले रहित भएको दास छु। हे वेङ्कटाचलवासिने, हे वेङ्कटाचलवासी नारायण, हजुरलाई नमस्कार छ। मेरो उपाय केही पनि छैन, हजुर नै उपाय भइबक्सिन्छ। नमः शब्दको अर्थ के हो? हजुर नै मेरा मुख्य उपाय भइबक्सिन्छ है। नमः शब्दको अर्थ न भनेको बाटो, नमः शब्दको अर्थ न भनेको बाटो, म भनेको मुख्य, ममा दुईवटा थोप्ला छन् भनेको लक्ष्मीनारायण भगवान। हामीलाई मुख्य उपाय भगवान श्रीमन नारायण नै भइबक्सिन्छ। नम शब्दको अर्थ पन्था नकार उद्दिष्ट, मह प्रधान उदीर्यते, म प्रधान उदीर्यते, विसर्ग परमेशस्तु तस्यार्थोयम निरूपितः भनेको हुनाले हे नारायण, नम शब्दको अर्थ के? मेरा उपाय उपेय हजुर नै भइबक्सिन्छ।
भन्नु त।
रक्षतु माबा रक्षकान्तर शून्योहम, रक्षा गरे गर्नुहोस् नगरे नगर्नुहोस्, अर्को रक्षा गर्ने कोही पनि छैन मेरो।
पूर्ण प्रपत्ति कृत्वा।
त्यस हुनाले अनि र मलाई रक्षा गर्न भएर मलाई उपाय मानेर आएका छौ, के ल्याऊ त तिमीले? त्यो उपाय बनाउनलाई मलाई के टकार्यौ त भन्दा केही पनि छैन। तिमी धर्म छ, कर्म छ, के छ त? न धर्मनिष्ठोस्मि, धर्म पनि छैन भनेको ज्ञान कर्मयोग छैन। न धर्मनिष्ठोस्मि न चात्मवेदी, अनि म ज्ञानयोगी या ज्ञानयोगी पनि म छैन, ज्ञानयोग योगाधिकार पनि छैन। न भक्तिमा चरणारविन्दे, हजुरका चरण कमलमा भक्ति योग भएको पनि छैन। त्यसो भने किन आशस त नि, जा केही नभइकन हुन्छ अकिञ्चन, म मेरो के छ र, केही नभए यहाँ नआइज जा अन्त भन्दा अनन्य गति, अकिञ्चनो अनन्य गति, अन्त जाने ठाउँ छैन। त्यस हुनाले प्रभु कहाँ हजुरलाई छोडेर कहाँ जाने? निवास वृक्ष साधूनाम आपन्नानाम परागति यशस संश्रयश्चैव। कस्तो भनिरहेको छ रामायणमा। निवास वृक्ष साधूनाम,
यो बिर्सेको हुन्छ कि
साधुहरूको लागि त राम्रो कल्पवृक्ष, शीतल छारी भएको कल्पवृक्ष हो नि भगवान।
यहाँ
आर्तानाम संश्रयश्चैव, हेर त आर्तहरूको सहारा हो नारायण।
अलि बल्ल खोल्यो।
अनि आर्तहरू अन्त कहाँ जाउन् त नि?
यस्तामा के।
त्यसो हुनाले इति यस्तो भनेर पूर्ण प्रपत्तिम कृत्वा, परिपूर्ण भगवानको निर्भर भएर, भगवानलाई छोडेर अन्त केही पनि छैन भने भित्र हृदयदेखि नै यस्तो ज्ञानयुक्त भएर, प्रपत्ति भनेको ज्ञान विशेष हो के है। बहुदर्शयित्वा नाशयसि, प्रभु पहिले ज्ञान दिइबक्सियो, आफ्नो सर्वभोग्यता सर्वगन्ध सर्वरसत्व आफ्नो अनुभव गराएर अहिले लुकामारी खेली बक्सिन्छ प्रभु, देखि बक्सिन्न, चाँडै दर्शन दिनुहोस्, कृपा गर्ने बेला भएन र भनेर बहुदर्शयित्वा नाशयसि भनी बक्सिन्छ। प्रथम अहम गन्तुम नानु जानामि, मैले केही जान्दिनँ, उपाय केही पनि जान्दिनँ, यहाँ आएर साह्रै थाकेको छु हजुरलाई प्राप्त गर्न, यो संसारमा हिँड्दा हिँड्दै म थाकेको छु प्रभु, हजुरले आफै कृपा गरिबक्सोस्, कृपा गर्नुहोस्, हजुरलाई लक्ष्मीको कसम छ, कृपाम कुरु लक्ष्म्या सापितोषी भन्दैनौ के मा कसम गैमल हो। मा कसम भनेको के हो थाहा छैन। मा कसम भनेको लक्ष्मी आमालाई, हे नारायण आमाको कसम छ हामीलाई नछोड्नुहोस्।
प्राप्तं कृपां।
कस्तो विश्वास। कृपाम कुरु लक्ष्म्या, यी आलवारहरूका सूक्ति हुन् है, आलवारहरूका सूक्ति लोकाचार्य स्वामीजीले भन्दै भन्दै यिनीहरूलाई भोक लाग्यो भने मेरा प्यारा शिष्यहरूले फाँक मारुन्, मिठो आमाले बाटो हिँड्दा हिँड्दा थाकेका बाबुहरूलाई मिठो त्यहाँ यसो चुपुक्क एउटा चौतारीमा बसेर चरम चरम खाँदाखेरि पनि सर्र रस जताततै जाने, मालपुवा, खजुरी, कचौडी, पकौडी, रसबरी, जेरी, ओहो गुलियो, पिरो, तितो, टर्रो, नुनिलो, अमिलो, जताततै रसै रस, पानी मुखमा पानी आउने गरी त्यस्तो खाएर अनि टन्न पानी पिउँछ एउटा चौतारीमा बसेर।
अथवा प्रतीक्षालयमा बसेर अनि त्यसपछि कमर कसेर हिँड्छ जस्तै त्यस्तै चाहिँ यो ज्ञान चर्चा गर्दै गर्दै थाकेका मेरा प्यारा शिष्यहरूलाई हाम्रा आलवार सन्तहरूका श्रीमुखारविन्दबाट भगवत भक्ति रसको चासनीमा चुर्लुममा डुबाएको श्री सुक्ति दिएर है, त्यस्तो श्री सुक्ति दिएर अनि परम कृपालु लोकाचार्य स्वामीजी महाराजहरूले प्रपन्नलाई, यस प्रपत्ति पथका पथिकलाई एकदम सबल सक्षम बनाइबक्सिन्छ। यस्तो यस्तो दयालु हाम्रा आचार्यहरू भइबक्सिन्छ क्या भन्ने। त्यसलाई कृपाम कुरु लक्ष्मी साहिब तोसी, दया गरिबक्सो चाँडै, दास त आत्तिएको छु, वरिपरिबाट बनडडेलो लायो, बनडडेलोमा भाग्दा भाग्दै त्यो किरो एउटा बुटाका धोद्रा गयो, यहाँ त आगोबाट बचाउँला भनेको त्यो बुटाको धोद्रा पनि यताबाट नि आगो लागेको छ, उताबाट नि आगो लागेको छ, माझा भएकोलाई कस्तो हुन्छ त्यस्तै त्यस्तै आत्तिएर प्रभु दया गरिबक्सोस्, म त आत्तिएँ नि, हजुरलाई लक्ष्मीको कसम छ, माने आमाको कसम छ, लक्ष्मी सापितोषी भनेको आमाको कसम छ, यथाहम गन्तुम नानुजानामि भनेर भने म हिँड्न जान्दिनँ, हजुरलाई जान दिन्न, दासलाई स्वीकार गरिबक्सोस्, कृपा गरिबक्सोस् भनेर अनि प्रार्थना गर्दछ। मैले हजुरलाई जान दिन्न दिन्न भन्दै भगवानलाई प्रार्थना गर्छ, अनुनय विनय गर्दछ। यस प्रकारले प्रार्थना गर्नेलाई यसलाई आर्त प्रपत्ति भनिन्छ। आर्त प्रपत्ति अथवा आर्त प्रपन्न। अब दृप्त प्रपत्ति भनेको के हो त? दृप्त प्रपत्तिर्नाम शरीरान्तर प्राप्तौ स्वर्ग नरकानुभवेषु च विरक्तम इत्युत्पत्त्या तन्निवृत्त्यर्थं भगवत्प्राप्त्यर्थं च सदाचार्योपदेशक्रमेण उपाय स्वीकारं कृत्वा विपरीत प्रवृत्ति निवृत्तः है वेद विहित वर्णाश्रमानुष्ठानं भगवत् कैङ्कर्यं च वाचिक कायिक मानसिकैः कैङ्कर्य यथा बलम् अनुष्ठाय ईश्वर सम्पूर्णत्व
त्यसो।
शेषित्व नियन्त्रित्व स्वामित्व शरीरित्व व्यापकत्व धारकत्व रक्षकत्व भोक्तृत्व सर्वज्ञत्व सर्वशक्तित्व अवाप्त समस्त कामत्व आकारान अनि आफ्नो स्वस्य तत्शेषत्व तन्नियाम्यत्व सम्झन पर्यो। तस्य स्वत्व तस्य शरीरत्व तस्य व्याप्यत्व तस्य धार्यत्व रक्षकत्व रक्ष्यत्व है रक्षत्व नभए रक्षत्व भोग्यत्व अज्ञत्व अशकत्व अशक्तत्व अपूर्णत्व अकिञ्चन्यत्व आकारांश्च अनुसन्धाय निवर्तय दुःखं मा वा निवर्तकान्तर सद्भाववान अस्मि इति प्रकारेण उपाय विषय सर्वभराश्च तद्विषय न्यस्य निर्भरतया भर्तते इति दृप्त प्रपन्नः। हेर, दृप्त प्रपन्न कस्तो कसलाई भनिन्छ? दृप्त प्रपत्ति अथवा दृप्त प्रपन्न। दृप्त प्रपत्ति भनेको के हो? दृप्त शरणागति भनेको के हो? ढुक्कको शरणागति के ऊ आत्तिएको शरणागति। आर्त प्रपत्ति भनेको आत्तिएको शरणागति। यो दृप्त प्रपत्ति भनेको ढुक्कको शरणागति, ढुक्कको शरणागति के हो त्यो भनेको भन्दा शरीरान्तर प्राप्त हो, अर्को शरीर प्राप्ति गर्नलाई अनि स्वर्ग नरकको अनुभवमा पनि दुईटैमा विरक्त भएको है। अनि अर्को शरीर प्राप्ति गर्नलाई नै विरक्त छ, स्वर्ग नरक आदिको अनुभवमा पनि विरक्त छ, त्यो पनि चाहिएन। अनि यति उत्पत्त्या यस्तो भावना आएर तन्निवृत्त्यर्थम स्वर्ग नरक निवृत्तिको लागि र भगवत प्राप्त्यर्थं च स्वर्ग नरक चाहिएन, के चाहियो त? भगवान चाहियो है। भगवत प्राप्त्यर्थं च भगवत प्राप्तिको लागि सदाचार्योपदेश क्रमेण, आचार्यले उपदेश गरेका क्रमले उपाय स्वीकारम कृत्वा भगवान श्रीमन नारायण नै उपाय भइबक्सिन्छ, अरू उपाय होइनन् भएर सिद्ध उपाय भगवानलाई स्वीकार गरेर। सम्झनु है, भगवान नारायण सिद्ध उपाय भइबक्सिन्छ, कसैले बनाएका होइन, सिद्ध भइबक्सिन्छ। त त्यस्तो सिद्ध उपाय भगवानलाई स्वीकार गरेर अनि विपरीत प्रवृत्ति निवृत्त, हेर शास्त्र विपरीत कर्मदेखि हटेको। शब्दको अर्थ बुझ्नु कि विपरीत प्रवृत्ति निवृत्त, विपरीत आचरण गर्न, विपरीत काममा लाग्नदेखि हटेको,
निवृत्त भन्ने
हटेको। विपरीत प्रवृत्ति भनेको उल्टा, भगवानको इच्छा विपरीत, शास्त्र आदेश विपरीत, आचार्य आज्ञा विपरीतको प्रवृत्ति भनेको काम काजमा निवृत्त हटेको। शब्दार्थ बुझ्नु है, यो गहिरो छ यो। अनि के गर्छ त? ठिक छ, विरुद्ध आचरणदेखि हटेको छ। विपरीत प्रवृत्ति भनेको विपरीत आचरणदेखि हटेको छ अर्थ है। अनि के गर्छ त? त्यसै त बस्न सकिन्न नि। नही कश्चित क्षणमपि जातु तिष्ठत्त कर्मकृत, केही नगरिकन त कति बेला नि बस्न सक्दैन। के गर्छ त भन्दा वेद विहित वर्णाश्रमानुष्ठानम, वेदले विहित जो वर्ण र आश्रमको धर्मानुष्ठान हो त्यसलाई के भनेर गर्छ? भगवत कैङ्कर्यम च, वेद विहित कर्मलाई भगवत कैङ्कर्य रूपले गर्दछ। कसरी के त? वाचिक अथवा कायिक अथवा मानसिक, यी सबैलाई कैङ्कर्यम, यी सबै कैङ्कर्यलाई कायिक वाचिक मानसिकै मानसिक कैङ्कर्यम है। यी मानसिक कैङ्कर्यलाई यथाबलम अनुष्ठाय, छलकपट नगरिकन हैन, कामचोर नभइकन, सम्झनु है, कामचोर नभइकन अनुष्ठान गरेर ईश्वरस्य, अनि आफूलाई के सम्झन्छ माने भगवानलाई के सम्झन्छ? ईश्वरस्य सर्वसम्पूर्णत्व, भगवान परिपूर्ण भइबक्सिन्छ, सबै प्रकारले भगवान नारायण परिपूर्ण भइबक्सिन्छ। याद गर्नु, भगवान श्रीमन नारायण सबै कुराले परिपूर्ण भइबक्सिन्छ। के माग्न अन्त किन जान पर्यो? केही माग्न कतै किन जाने? कसले दिन्छ र? आफू त महादेव उत्थान जरा कसलाई दिने पर? सबैलाई सबै चिज दिनेवाला भगवान भइबक्सिन्छ। त्यसो हुनाले भगवान सर्वसम्पूर्णत्व भइबक्सिन्छ। ईश्वरस्य भनेको भगवान सर्वसम्पूर्णत्व, सबैका परिपूर्ण भइबक्सिन्छ सबै रूपले। अनि सर्वशेषित्व, सबैका धनी हुनुहुन्छ, शेषी, सबैका शेषी भइबक्सिन्छ, हामी शेष हो। अनि सर्वनियन्त्रित्व है, सम्झनु पर्यो, सबैका नियन्ता, सबैलाई आफ्ना बसमा राख्नेवाला भइबक्सिन्छ। सर्वस्वामित्व, सबैको स्वामी भइबक्सिन्छ भगवान।
यो सर्व अध्याय गर्नु पर्यो।
अनि त्यो सम्झनु, शरीरित्व, सबैका आत्मा भइबक्सिन्छ हैन। अनि व्यापकत्व, सबैमा भगवान व्यापक भइबक्सिन्छ। सर्वधारकत्व, सबैका धारक भइबक्सिन्छ। भन्नु न भगवानले धारयाम्यहम ओजसा गामा विश्व च भूतानि धारयाम्यहम ओजसा, गीतामा सबैका धारक भगवान भइबक्सिन्छ। अनि रक्षकत्व भनेको सबैको रक्षा गर्नेवाला भइबक्सिन्छ। सम्झनु है, रक्षक भनेको के हो? यो परिभाषा बुझ्नु। अनिष्ट निवर्तकत्वे सति इष्ट प्रापकत्वम रक्षकत्वम। दुःख जरैबाट उखालेर फालिदिएर चाहिएको सबै दिनेवालाको नाम हो रक्षक। त्यो केवल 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 श्रीमन्नारायण भइबक्सिन्छ। हामीलाई अनिष्ट के छ? यो संसार अनिष्ट छ, जन्म जरा मरण अनिष्ट छ। अनि हामीलाई इष्ट के छ? भगवत प्राप्ति, भगवत भागवत आचार्य प्राप्ति हामीलाई इष्ट हो। त्यो नारायणलाई छोडेर अरू कसले दिन्छ? कसले हटाउँछ? न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित तम बिना पुरुषोत्तमम्। सम्पत्ति दिन र आपत्ति टार्नको लागि त्यो पुरुषोत्तम भगवान नारायणलाई छोडेर अरू कोही समर्थ भइबक्सिन्न। यी सुन्दा आनन्द आउँदैन? हो, कस्तो हाम्रो नारायण, यस्तो नारायण हुँदाहुँदै पनि मान्छे अन्त
असाध्यै राम्रो आनन्द मिल्छ।
सिस्नाका झाङमुनि बसेर म भगवती बना दे लखपति खालास कुदो। त्यसो हुनाले भगवान के भयो? सर्वरक्षकत्व, सबैका रक्षक भइबक्सिन्छ, त्यो गुण भगवानमा छ। अनि भोक्ता भइबक्सिन्छ हाम्रा, हामी भगवानको भोग्य हो, भोक्तृत्व।
भोक्तृत्व।
अनि सर्वज्ञत्व, सर्वज्ञ भइबक्सिन्छ भगवान। सर्वशक्तित्व, सर्वशक्तिमान भइबक्सिन्छ। अनि अवाप्त समस्त कामत्व भनेको परिपूर्ण भइबक्सिन्छ है, सबै कामले परिपूर्ण भइबक्सिन्छ। स्वभावत अवाप्त समस्त काम, पछि ल्याएको होइन, स्वाभाविक। यस्ता भगवानको आकारलाई सम्झेर अनि आफू कस्तो त नि, हामी कस्तो, हामी त स्वस्य तत्शेषत्व, स्वस्य भनेको आत्मा, तत्शेषत्व भगवानको हामी शेष हो। स्वस्य तन्नियामत्व सबै सम्झनु पर्यो। यो आत्मा भगवानको नियाम्य हो, हामीलाई भगवानले नियन्त्रण गरिबक्सिन्छ। अनि स्वस्य शरीरत्व, हामी भगवानको शरीर हो, बुझ्यौ। अनि व्याप्यत्व, हामी भगवानको व्याप्य हो, भगवान व्यापक भइबक्सिन्छ। धार्यत्व, भगवान धारक, हामी भगवानले धारण गरिने। रक्षत्व, हाम्रा रक्षक भगवान, हामी भगवानले रक्षा गरिने, भगवानले मात्र रक्षा गर्ने, भगवान भागवत आचार्यका कृपाले मात्र रक्षा गर्ने हामी हो, अरूले रक्षा गर्दैनन्। भोग्यत्व, भगवानका भोग्य हो हामी। अज्ञत्व, हामी अज्ञानी छौँ, सम्झनु है। अशक्तत्व, केही गर्न सक्दैनौँ, हामी अपूर्ण छौँ, हामी तिमी केही पनि छैन। अकिञ्चन्यत्व, यिनी आकारांश आत्माको अनुहारलाई, आत्माको भित्री अनुहारलाई अनुसन्धाय सम्झेर है। अनि के गर्ने, यति सम्झिसकेपछि ओहो भगवान नै हाम्रा सर्व अनिष्ट हटाएर सर्व इष्ट दिनेवाला हुनुहुन्छ। सर्वानिष्ट विनाशिका भगवती नारायणी या दया, हाम्रो सबै अनिष्ट हटाउने भगवान नारायणकी दया हुनुहुन्छ भन्ने सम्झेर दुःख हटाए हटाउनुहोस्, नहटाए नहटाउनुहोस्, म त अन्त कतै पनि जान्न।
नारायणी
अन्त जाने ठाउँ छ सबै। जब अलिकता ज्ञान भयो, सबै देवी देवता हाम फालेर नारायणकै शरणमा आएका छन्, आ छैनन्? हेर त, श्री कृष्णावतारमा सबै देवताहरूले प्रार्थना गरेनन्। तृतीय अध्यायमा दशम स्कन्धको के भने गुलशेखर भन, कस्तो राम्रो छ कि त्यो आएन यहाँ छैन भागवत।
के अरे स्वामीजी?
दशम स्कन्धको तेस्रो अध्यायमा सबै देवताहरूले सत्यव्रतम सत्यपरम
सत्यम परम।
सत्यव्रतं सत्यपरं सत्यं सत्यस्य योनिनिहितं च सत्ये
त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः।
सत्यात्मकं त्वां शरणं प्रपन्नः।
सबैले शरण लिएका छन् बार बार पटक पटक। राम अवतारमा त्यस्तै, श्रीकृष्ण अवतारमा त्यस्तै। त्यसो हुनाले त्यो सम्झेर के गर्ने त? निवर्तय दुःखम मा वा निवर्तकान्तर सद्भाववान अस्मि। के लेखा छ त्यहाँ?
निवर्तय दुःखं
मा वा
मा वा निवर्तकान्तर सद्भाववान नास्मि।
सद्भाववान नास्मि होइन? हो, यहाँ गल्ती लेखाएर छन्, त्यही त मैले यहाँ अर्थ किन लाग्दैन भन्छु। सद्भाववान नास्मि हो भनेको के हो भने हेर्नुहोस्, गल्ती लेखिदिन्छन् यति यति अर्थ एउटा अक्षरले हेर्नु त, हजुरले हटाउनुहोस्, हाम्रो दुःख हटाउनुहोस् कि नहटाउनुहोस् प्रभु, हामीले हजुरलाई भन्न के सक्छौँ र? हाम्रो अभिप्राय हजुरले सर्वज्ञ भइबक्सिन्छ, बुझिबक्सिन्छ। तर अर्को दुःख हटाउनेवाला छ भनेर मनमा सोचेको पनि छैन, अन्त जाँदैन जाँदैन। हेर्नुहोस् त, निवर्तय दुःख मा बा, हाम्रो दुःख हटाउनुहोस् अथवा मा बा नहटाउनुहोस्, दुःख निवर्त हटाउनुहोस् वा मा अथवा नहटाउनुहोस्, निवर्तकान्तर सद्भाववान नास्मि, अर्को हाम्रो दुःख हटाउने अर्को छ भन्ने भावना नै छैन हाम्रो मनमा, मेरो मनमा। निवर्त दुःखम मा वा निवर्तकान्तर शून्योहम भनेर भन्नुहुन्छ कहीँ कहीँ आचार्यहरूले। यसै यही शब्द हो। हाम्रो दुःख हजुरले हटाइबक्सोस् कि नहटाइबक्सोस्, अर्को दुःख हटाउनेवाला छ भनेर हामी जाने ठाउँ छैन। यदि प्रकारले यस्तो प्रकारले उपाय भइबक्सेका, सिद्ध उपाय भइबक्सेका, उपाय विषय भनेको सिद्ध उपाय भएका भगवानका प्रति, विषय भनेको भगवानका प्रति, उपायका प्रति, सिद्ध उपायका प्रति सर्वभरांश सबै भार तद्विषय न्यस्य भगवानमै अर्पण गरेर निर्भरतया वर्तते इति दृप्त प्रपत्ति, दृप्त प्रपन्न, ढुक्क परेर बस के भन्छ, कर्मावलम्बका केचित केचित ज्ञानावलम्बका वयं तु हरिपादानां पादरक्षावलम्बका भने चाहिँ वयं तु श्रृङ्खला लग्न रामानुज पदाब्जय भने चाहिँ बस कर्मावलम्बका केचित केचित ज्ञानावलम्बका वयं तु हरिदासानां पादरक्षावलम्बका, हामी त भगवानका श्रीपाद के अरे श्री सठारीका भर परेका छौँ, अथवा भगवानका श्री सठारी अथवा भागवतका श्रीचरणका भर परेका छौँ भनेर ढुक्क परेर बस्दछ।
वयं तु श्रृङ्खला लग्न बलम्बका रामानुज
भगवानले अवश्य अब यो संसार लिएर आएको आयु भोग्छु सुख दुःख, भगवानले शरणागति व्यर्थ पारिबक्सिन्न। अब पुण्य गर्न त डराउनु पर्छ भने पाप गर्न भएन है। पुण्यात् भीतः पापम न कुर्वीत, पुण्य गर्न त डराउनु पर्छ भने पाप गर्न भएन।
पापं न कुर्वीत पुण्यात् पापं न कुर्वीत।
अरू बस यो देह यात्रा गर्दै बस शरीर छोड्दा बित्तिकै जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै भएर ढुक्क परेर बस्नेको नाम हो दृप्त प्रपन्न है।
दृप्त प्रपन्न आर्त प्रपन्न दृप्त प्रपन्न।
अब भयो। अब आचार्य अभिमान भनेको छ, अमा राख्नु भएन, सुनाइदिउँ थोरै, ल सुन्नुहोस् है।
समय नै सकियो।
आचार्य
आचार्य अभिमानो नाम, यो गजब छ, आचार्य धिमानो गराइदिएको छ यहाँ।
वाह
आचार्य अभिमान भनेको के हो अब हेर्नुहोस् है। अब हो यी कर्म, ज्ञान, भक्ति यी तिनटा परतन्त्र जीवात्माको स्वरूपानुरूप छैनन्। यी नि यी तिनटा उपाय थकाउनलाई विहित गर्यो शास्त्रले होइन भनियो, यहाँ नभने पनि कहीँ उपाय त्यस्तरी भनिबक्सिन्छ। तर प्रपत्तिलाई त्यसो भनेको छैन। प्रपत्ति सजिलो छ, स्वरूपानुरूप छ भने पनि ठिकै छ, हामीलाई स्वरूपानुरूप त छ। सर्वतन्त्र स्वतन्त्र भगवान्ले हामीले प्रपत्ति गरे पनि मैले हेर्दिनँ भनिबक्स्यो भने भगवान्लाई अङ्कुश लगाउने कोही पनि छैन। त्यस अवस्थामा के गर्ने भन्दा सबभन्दा उत्तम आचार्याभिमान, त्यसैलाई भनिन्छ अन्तिम उपाय। गुरुजी महाराज ब्रह्मास्त्र,
अडेन अडेन अडेन
त्यहाँले अन्तिमोपाय निष्ठै
अन्तिम उपाय निष्ठ
अपगत मतमानहि अन्तिमोपाय निष्ठै भनेर भनिन्छ।
अन्तिम
त्यही आचार्य विमान भनेको अन्तिम उपाय यसैलाई भनिन्छ। आचार्य विमान भनेको के हो भन्दा आचार्य अभिमान नाम एतेषु एकस्मिन्नपि शक्तिरहितं कञ्चन तस्य च्युतिम् एतस्य प्राप्तो ईश्वरस्य जायमानं प्रीतिं चानुसन्धाय स्तनन्दय प्रजाया व्याधौ सति तं स्वदोषत्वेन अनुसन्धाय स्वयं औषध सेवा कर्त्री मातेव एतन्निमित्तं स्वयमेव उपाय अनुष्ठानं कृत्वा रक्षितुं शक्तस्य परमदयालोर्महाभागस्य अभिमाने अन्तर्भूय उचितोपायं ज्ञापयति चेत् तं पश्याम इत्युक्त प्रकारेण सकल प्रवृत्ति निवृत्तीनां तदधीन्यापादनं भगवतः स्वयं प्राप्यत्वे देवतान्तर्यामित्वेन प्राप्यत्ववत् अस्य आचार्याभिमानस्य स्वातन्त्र्येण उपायत्वेपि अयं सर्वेषाम् उपायानां सहकारी स्वतन्त्रश्च भवति। यो आचार्य अभिमान सबै उपायको सहयोगी बन्छ, सबै उपायको सहयोगी बन्छ। आचार्य अभिमान नभए कर्म सिद्ध हुँदैन, ज्ञान सिद्ध हुँदैन। कर्म उपाय, ज्ञान उपाय, भक्ति उपाय सबैको लागि आचार्य अभिमान सहकारी हो। तर आचार्य अभिमान स्वतन्त्र, एक्लै उपाय, बुझ्यौ? प्रपत्तिमा पनि आचार्य अभिमान चाहिएन, तर आचार्य अभिमानमा यही मात्र उपाय।
यही मात्र चाहियो, अरू चाहिएन।
आचार्य अभिमान भनेको भने सम्झन पर्यो कि कर्म, ज्ञान, भक्ति, प्रपत्ति यी मध्येमा यी तिनवटा उपाय भएन, कर्म, ज्ञान, भक्ति, प्रपत्ति चारवटा। कुनै पनि उपाय गर्न नसक्ने त्यस्तो लाचार भर्खर जन्मेको बालक छ, त्यसले आमाको दुध चुस्न बाहेक केही सक्दैन, त्यसलाई सन्चो भएन के गर्ने भन त? आमाले ओखती खानुहुन्छ र अनि त्यो आमाले ओखती खानुहुन्छ, त्यो आमाले ओखती खाएको दुधबाट आउँछ, त्यो बालकले खान्छ, सन्चो हुन्छ।
हुन्छ आफूले नखाए पनि।
हो, त्यस्तै त्यस्ता अधिकारी पनि
आचार्य महापुरुष।
जो अब यसको के अधिकार छैन, यसलाई कसो गर्ने होला, यो त चौपट हुने भयो, पतन हुने भयो भन्ने सम्झेर त्यस्तो अशक्त चेतनप्रति अत्यन्त कृपा गरेर भगवानले यसमा कृपा गरिबक्सेको छ, यो पनि त भगवानकै हो भनेर, जस्तै दुध पिउने बालकलाई आमाले दया गरेर आफैले ओखती खाएर आफूले खाएको ओखती त्यो दुधबाट आएर त्यो बालकको मुखमा परेर र अब के गर्नुहुन्छ त यता आएर आफूले ओखती खानुहुन्छ अनि जे जे पथ्य गर्नुपर्छ। यो अब आमाहरूले के गर्छन् थाहा छ? हरियो साग खाए बालकलाई सन्चो हुन्न, वायु गर्छ, के के हुन्छ भनेर कति मुख बार्छन्, उसलाई सन्चो नभएको ओखती पनि खान्छन्, मुख पनि बार्छन्। त्यस्तै आचार्यले त्यस्ता कुनै असक्षम प्रपन्नलाई उसले अनुष्ठान गर्न सक्दैन, प्रपत्ति उपाय पनि अनुष्ठान गर्न सक्दैन, प्रपत्तिको पनि अधिकारी छैन, त्यस्तालाई अब आफैले अनुष्ठान गरेर उसको रक्षा गरिबक्सिन्छ। अनि आफ्नो स्वार्थको लागि होइन, यो बालक हाम्रा भगवानको सेवाको योग्य बनोस्, भगवानको नित्य सेवाको योग्य बनोस् भनेर आफूले त्यो बालकप्रति ममता गरेर, अभिमान गरेर त्यो चेतनको उद्धार गर्ने प्रमुख उपाय आचार्य बन्दी बक्सिन्छ। यसैलाई आचार्य अभिमान भनिन्छ।
हुन्छ।
यस्ता आचार्यको अभिमत भएर, अभिमान पात्र भनेर अनि आचार्यले उचित उपाय देखाउनु भयो भने भगवानको दर्शन गरौँला नि, हेर्नु है, अन्तिम उपाय निष्ठ भनेको आचार्यले हैन उचित उपाय देखाउनु भयो भने भगवानको दर्शन गरौँला भनेर आफ्ना सबै जो साधन हुन्, व्यापार हुन्, त्यो आचार्यको अधीनमा भएर सबै अनुष्ठानहरू, सारा अनुष्ठानहरू आचार्यको अधीन भएर रहन्छ। जो त्यो आचार्य अभिमान उपाय गर्ने जन हो। भगवान नारायण स्वयं उपाय त हो हैन। श्रीमन नारायण भगवान स्वयं उपाय भएर पनि देवताहरूका पनि अन्तर्यामी भइबक्सिन्छ। अनि आचार्य अभिमान कस्तो हो भने कर्मको पनि सहयोगी हो, ज्ञानको पनि सहयोगी, कर्मयोगको सहयोगी, ज्ञानयोगको सहयोगी, भक्तियोगको सहयोगी, प्रपत्तियोगको सहयोगी, यी सबैको सहयोगी भएर कर्म ज्ञान भक्ति प्रपत्ति गर्न सक्नेका लागि स्वतन्त्र आचार्य अभिमान सहयोगी भएर काम गर्दछ।
यति नै गरौँ
भयो, निद्रा लाग्यो? ल यसलाई फेरि दोहोऱ्याइदिउँला भोलि। अब सबै शब्दको अर्थ भोलि लाम्ला। श्री लक्ष्मीनारायण भगवानको।
दिउँसो होला।
जय।